सम्बन्धित विभिन्न 15वटा संघ संस्थाद्वारा आन्दोलनका कार्यक्रम घोषणा। दुध किसानको बक्यौता रकम तत्काल भुक्तानी लगायतका 16 बुँदे माग। हडपिएका र गैरकानुनी भोगचलन भएका सरकारी जग्गाको विवरण पठाउन 77वटै प्रशासनलाई गृह मन्त्रालयको निर्देशन। जग्गा हिनामिना गर्नेलाई कारबाहीको दायरामा ल्याउन उर्दी जारी। र बालकुमारी घटनामा भौतिक पूर्वाधारमन्त्री ज्वालालाई कारबाही नगरेको भन्दै विपक्षी दलका सांसदहरूद्वारा संसद अवरुद्ध। सांसदहरूले उठाएको प्रश्नको जवाफ दिन सरकारलाई सभामुखको रुलिङ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। दुध किसानको बक्यौता रकम तत्काल भुक्तानी गर्न लगायतका 16 बुँदे माग राख्दै विभिन्न 15वटा संघ संस्थाद्वारा आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सरकारले पछिल्लो समय दुग्ध उत्पादक किसानहरूको माग सम्बोधनमा गम्भीर नभएको भन्दै नेपाल किसान महासंघ, अखिल नेपाल किसान महासंघ, राष्ट्रिय प्रजातान्त्रिक किसान संगठन, केन्द्रीय दुग्ध सहकारी संघ, नेपाल दुग्ध व्यवसाय संघ लगायत 15 किसान संगठनहरूले संयुक्त रूपमा आन्दोलनको घोषणा गरेका हुन्। उनीहरूले किसानहरूले दुध र दुग्धजन्य पदार्थ उत्पादन तथा बिक्री वितरणमा भोग्नु परेका समस्या समाधान गर्न सरकारले चासो नदिएकाले बाध्य भएर आन्दोलन घोषणा गर्नु परेको बताएका छन्। किसान संगठनहरूले अर्थतन्त्रमा ठूलो योगदान पुर्याउँदै आएको कृषि क्षेत्रको विकासका निम्ति सरकारले प्रभावकारी नीति अवलम्बन गरी कार्यान्वयन गर्न तत्परता नदेखाएको दावी उनीहरूको छ। विगत केही समयदेखि किसानहरूले उत्पादित दुधमध्ये 5 देखि 6 लाख लिटर दुध बिक्री वितरण हुन नसकेको भन्दै भारतबाट अवैध रूपमा कच्चा दुध तथा दुग्धजन्य पदार्थ सस्तो मूल्यमा आयात भएको कारण नेपाली किसानले उत्पादन गरेको दुध बिक्री नभएको आरोप पनि लगाएका छन्। यस्तै पछिल्लो एक वर्षमा लम्पी स्किन रोगको कारण पशुपालन किसानहरू 75 अर्बभन्दा बढी बराबरको क्षति बेहोर्न बाध्य भएको अवस्थामा दुधको करिब 6 अर्ब बराबरको बक्यौता रकम सरकारले भुक्तानी नदिँदा किसान थप समस्यामा परेको जिकिर समेत गरेका छन्।
विगत केही समयदेखि यहाँ उत्पादित दुधमध्ये प्रतिदिन 5 देखि 6 लाख लिटर दुध बिक्री वितरण हुन सकिरहेको छैन। छिमेकी मुलुक भारतबाट अवैध रूपमा कच्चा दुध तथा दुग्धजन्य पदार्थ सस्तो मूल्यमा आयात भइरहेको कारण नेपाली किसानले उत्पादन गरेको दुध बिक्री भइरहेको छैन भन्ने सूचनाहरू प्रकाशमा आएका छन्। एकातिर लम्पी स्किन रोगको कारण पशुपालक किसानहरू 75 अर्बभन्दा बढी बराबरको क्षति बेहोर्न बाध्य भएका छन् भने अर्कोतर्फ बिक्री गरिएको दुधको करिब 6 अर्ब बराबरको बक्यौता रकम दुग्ध विकास संस्थान लगायत निजी डेरी उद्योगीहरूले किसानलाई भुक्तानी दिएका छैनन्। लम्पी स्किन रोगबाट पशुहरूमा भएको क्षतिले आहत भएका किसान पुनः दुध नबिक्दा र बिक्री भएको दुधको समयमा भुक्तानी नपाउँदा झनै समस्यामा परेका छन्।
15 संगठनले संयुक्त रूपमा फागुन 10 देखि 21 गतेसम्म लगातार आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। फागुन 13 गते राजनीतिक दलका शीर्ष नेताहरू र प्रमुख सचेतकहरूलाई मागपत्र बुझाउने, 14 र 15 गते 77 जिल्ला प्रशासन कार्यालय धरना दिने कार्यक्रम रहेको छ। फागुन 17 गते मुख्य राजमार्गहरूमा शान्तिपूर्ण रूपमा चक्काजाम गर्ने र 21 गते काठमाडौँमा धरना तथा विरोध प्रदर्शन गर्ने घोषणा समेत गरेका छन्। उनीहरूले दुधको भुक्तानी गर्न बाँकी बक्यौता रकम तत्काल भुक्तानी गर्न, किसानले उत्पादन गरेको सम्पूर्ण दुध खरिद गर्ने व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। त्यस्तै भारतबाट दुध र दुग्धजन्य पदार्थ आयात भएको विषयमा प्रभावकारी छानबिन र अनुगमन गरी आयात बन्द गर्न, दुधको खरिद मूल्य मात्र निर्धारण गरिएकोमा बिक्री मूल्य निर्धारण गर्न सरकारसँग माग समेत गरेका छन्। सरकारले देशभर सरकारी जग्गा अतिक्रमणको अवस्थाबारे विवरण सङ्कलन गरी पठाउन निर्देशन जारी गरेको छ। बिहिबार गृह मन्त्रालयले विज्ञप्ति जारी गर्दै देशभर सरकारी जग्गा अतिक्रमणको अवस्थाबारे विवरण सङ्कलन गरी पठाउन प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिएको हो। मन्त्रालयले सार्वजनिक एवं सरकारी स्वामित्वमा रहेको जग्गा कसैले आफ्नो नाममा दर्ता गरेको वा कुनै प्रयोजनका लागि भोग चलन वा नियन्त्रणमा राखेको भए त्यस्ता व्यक्तिलाई कानुन बमोजिम कारबाही गर्न निर्देशन पनि दिएको छ। ती सरकारी जग्गा कायम गर्न सत्य तथा सूचना सहितको विवरण सङ्कलन गरी गृह मन्त्रालयमा पठाउन अनुरोध पनि गरेको छ। यस्तै जग्गा हिनामिना गर्नेलाई कारबाहीको दायरामा ल्याउनका लागि सम्बन्धित निकायसँग आवश्यक समन्वय गर्न गृहले प्रशासनलाई निर्देशन पनि दिएको छ।
मन्त्रालयले सरकारी वा सार्वजनिक जग्गा दुरुपयोग गरी दर्ता श्रेष्ठता कायम गर्ने गरी निर्णय गरेको र सोको आधारमा दाखिल खारेज गरेको वा हक स्वामित्व कायम गरेको वा त्यसरी कायम भएको स्वामित्वबाट बिक्री वितरण गरेको, समय तोकी वा नतोकी भोगाधिकार सिर्जना गरेको, धितो बन्धक राखेको आदि जुनसुकै प्रकारको गैर कानुनी काम कारबाही सम्बन्धी आफूसँग भएको सूचना वा प्रमाण सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा जानकारी दिनुहुन सम्बन्धित सबैमा अनुरोध समेत गरेको छ। यो साता सेयर बजारमा 56 अङ्क माथिको गिरावट आएको छ। गत बिहिबारको गिरावटसँगै 2062.03 अङ्कमा झरेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक आजको गिरावटसँगै 2005.83मा झरेको छ। आज नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.02% अर्थात् 20.76 अङ्कले घटेको हो। यो साता मात्रै नेप्से परिसूचक 56.2 अङ्कले घटेको छ। आज घटेको बजारमा वित्त र उत्पादनमूलक समूहको परिसूचक भने हरियो देखिएको छ। जलविद्युत समूहको परिसूचक करिब 2%ले घट्दा होटल र पर्यटन, लगानी, जीवन बिमा र निर्जीवन बिमा समूहको परिसूचक 1% भन्दा धेरैले बढेको छ। बाँकी समूहको भने 1% भन्दा कमले घटेको छ। घटेको बजारमा कारोबार रकम भने अघिल्लो दिनको तुलनामा बढेको छ। आज दिनभर कुल 309 कम्पनीको 95,18,000 किता सेयर 3 अर्ब 20 करोड 61 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 63,41,000 किता सेयर 2 अर्ब 24 करोड 19 लाख रुपैयाँमा सीमित भएको थियो। कारोबार रकमको आधारमा आज पनि हिमालयन पुनर्बीमा लिमिटेड नै अग्रस्थानमा रहेको छ। पछिल्लो महिना निरन्तर उच्च कारोबार हुँदै आएको कम्पनीको आज 14 करोड 87 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। यस्तै गोर्खाज फाइनान्स लिमिटेडको पनि 14 करोड बराबरको सेयर किनबेच भएको छ। आज घटेको बजारमा पनि समाज लघुवित्त वित्तीय संस्था limited, Joshi hydro power development company limited र सामलिङ पावर कम्पनी लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। बालकुमारी घटनाबारे सांसदहरूले उठाएको प्रश्नको जवाफ दिन सभामुख देवराज घिमिरेले सरकारलाई रुलिङ गर्नुभएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सरकारले बालकुमारी घटना प्रकरणमा बेवास्ता गरेको आरोप लगाउँदै प्रतिवेदन सार्वजनिक गर्न माग गरेर संसद अवरोध गरेसँगै सभामुख घिमिरेले सरकारलाई घटनाको बारेमा जवाफ दिन सरकारलाई रुलिङ गर्नुभएको हो। पुस 13 गते दुईजना युवाको ज्यान जाने गरी भएको बालकुमारी घटनामा भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला समेत दोषी रहेको प्रतिवेदन जाँचबुझ आयोगले बुझाएको भन्दै सांसदहरूले मन्त्रीले तत्काल राजीनामा दिनुपर्ने माग राखेका थिए। संसदमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संसद अवरोध गरेका थिए।
मान्य सदस्यहरू, मैले अघि नै पनि कुरा राखिसकेको छु। मैले 6 गतेको बैठकमा यहाँ उठेका विषयहरूलाई लिएर स्पष्ट रूपबाट रुलिङ गरेको छु। आज पनि त्यही विषयमा मान्यज्यूहरूले मूलत विषयहरू उठाउनु भएको छ र म अहिले पनि हाम्रो प्रतिनिधि सभाको नियमावली 2079 को नियम 15 मा रहेको व्यवस्थातर्फ सरकारको ध्यान आकर्षित गराउँछु। त्यो भनेको शून्य समयमा, आकस्मिक समयमा, विशेष समयमा उठेका सवालहरूमा राज्यले उपयुक्त ढङ्गबाट सरकारको तर्फबाट जवाफ दिनुपर्छ भन्ने कुरा मैले 6 गते नै स्पष्ट रूपबाट रुलिङ गरेको कुराहरूप्रति मान्यज्यूहरूको ध्यान आकर्षण गराउँछु र अहिले पनि त्यो दिशामा सरकारको तर्फबाट यसरी समयमा उठेका विषयहरूको बारेमा जवाफ दिनुपर्छ भन्ने कुराहरूलाई मैले त्यही कुरालाई दोहोऱ्याउन चाहन्छु र मान्यज्यूहरूलाई आसन ग्रहण गर्नुहोस् र हामी निर्धारित विषयमा जानको लागि म अनुरोध गर्छु।
उक्त विषयलाई लिएर विपक्षी दलहरूले 6 फागुनकै बैठकमा राजीनामा मागेका थिए। उक्त दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिवेदन बुझेपछि अध्ययन गरेर कार्यान्वयन गर्ने बताउनु भएको थियो। तर हालसम्म पनि मन्त्रीले राजीनामा नदिएको भन्दै विपक्षी दलहरूले प्रश्न उठाएका छन्। बिहिबार संसदको बैठक सुरु हुनासाथ विशेष समय लिएर एमाले सांसद रघुजी पन्तले झण्डा हल्लाउँदै मन्त्री अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयान दिन गएको पहिलो पटक देखिएको भन्दै अख्तियारमा बयान दिइसकेको मन्त्री क्याबिनेटमा बस्छ भनी प्रश्न गर्नुभयो।
उहाँले नैतिकता छ भने प्रधानमन्त्रीले यसबारे जवाफ दिनुपर्ने जिकिर गर्नुभयो। उहाँले भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालासँगै स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले पनि राजीनामा दिनुपर्ने माग गर्नुभयो।
आज सुशासनको भाषण गर्दै हिँड्ने, सुशासनको भाषण गरेर नथाक्ने, सरकारी जग्गा फिर्ता ल्याए, त्यो सरकारी जग्गाको छानबिन कसको पालामा भएको थियो? ओलीको पालामा होइन। सुरु कसले गरेको थियो भन्दाखेरि त्यहाँबाट त्यो मैले फिर्ता ल्याएँ भन्ने सुशासनको भाषण गर्ने, भ्रष्टाचार विरोधी भाषण गर्ने, तर भ्रष्टाचारमा अख्तियारले बोलाउँदा झन्डा मन्त्रीलाई तिमीलाई भ्रष्टाचारले अख्तियारले बोलायो, अब राजीनामा गर भन्न भनेर भन्न नसके नैतिकताहीन र कार प्रधानमन्त्रीले यो देशलाई भ्रष्टाचार मुक्त बनाउन सक्दैन सभामुख महोदय। त्यसैले म भन्छु आजको मितिबाट अख्तियारमा बयान दिएर आइसकेको मन्त्री अहिले पनि क्याबिनेटमा बस्छ। अनि यो भनेको के? यो भनेको त अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बयान, त्यो यो मन्त्रीलाई फेरि बयान लिन नजा, यो मन्त्रीलाई कारबाही नगर भनेर अख्तियारलाई बयान दिएको हो सरकारले, कार्यपालिकाले अख्तियारलाई बयान दिएको हो। त्यसैले अविलम्ब यी विवादमा परेका नम्बर 1मा स्वास्थ्य मन्त्रीको राजीनामा, उहाँ त कुनै पनि हालतमा बस्नु हुँदैन। नैतिकता छ भने प्रधानमन्त्रीले जवाब दिनुहोस्, अरू दुईजना मन्त्रीलाई हटाउनुपर्छ। जसले लार्कालाई नियुक्त गर्यो, जो बालकुमारीको घटनामा एउटा कारण बन्नु पुग्नुभयो, त्यो लापरवाही हो। उहाँले भन्नुहोला मेरो गल्ती छैन भनेर, त्यो लापरवाही हो।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले बालकुमारी घटनाको प्रतिवेदन के भयो भनेर प्रश्न गर्नुभयो। प्रतिवेदन पढ्न कति दिन लाग्छ भनी प्रश्न गर्दै उहाँले प्रतिपक्षलाई नसुन्दै जाने हो भने संसद अवरुद्ध हुने र आन्दोलन पनि हुने चेतावनी दिनुभयो।
संसदप्रति नै सरकार जवाफदेही हुँदैन भएदेखि मुलुकले कस्तो नेतृत्व पाइरहेको छ? सभामुख महोदय, अब ती दुई युवाको परिवारलाई सरकारले के दियो होइन, 10 लाख दियो भन्दाखेरि प्रधानमन्त्रीको जवाफमा हामीले के अपेक्षा गरेका थियौँ भन्दाखेरि अब उसको परिवारलाई पनि हेरिन्छ, हामीले शङ्काका सुविधा दियौँ, तर त्यो प्रतिवेदन पढ्न कति लामो प्रतिवेदन हो, त्यो पढ्नलाई गाह्रो छ भए हामीलाई ल्याइदिनु, हामी वाचन गरेर सुनाइदिन्छौँ सभामुख महोदय। म सभामुख महोदय मार्फत सरकारलाई चेतावनी पनि दिन चाहन्छु, यसरी प्रतिपक्षलाई नसुन्दै जाने हो भएदेखि संसद अवरुद्ध पनि हुन्छ, आन्दोलन पनि हुन्छ सभामुख महोदय।
बैठकमा राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले पनि बालकुमारी घटनाबारे प्रश्न उठाउनुभयो। उहाँले प्रधानमन्त्रीले फागुन 6 गते संसदमा बोल्ने क्रममा बालकुमारी घटनालाई हत्याको घटना भनेर बोलेको भन्दै हत्या भएको भए गृहमन्त्री र भौतिक पूर्वाधार मन्त्रीलाई जेल हाल्नुपर्ने पनि बताउनुभयो। यस्तै उहाँले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई उन्मुक्ति दिनु नहुने जिकिर पनि गर्नुभयो। बैठकको आकस्मिक समयमा बोल्दै प्रमुख सचेतक शाहीले ललिता निवास सरकारी जग्गालाई मन्त्री परिषदको निर्णयमा निजी बनाइएको भन्दै निर्णय गर्ने पूर्व प्रधानमन्त्री द्वय नेपाल र डाक्टर भट्टराईलाई उन्मुक्ति दिन नहुने बताउनुभयो। उहाँले निर्णय गर्नेलाई उन्मुक्ति दिएर ब्ल्याकमेलिङका लागि व्यापारीलाई पक्राउ गरिएको आरोप लगाउँदै यस्तो निर्णय कानुनी राज्यमा हुन नसक्ने तर्क समेत गर्नुभयो।
ललिता निवासको प्रकरण हिजो बाहिर आयो। मन्त्री परिषदको निर्णय गर्ने तत्कालीन पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराईले ललिता निवासको जग्गा सरकारी जग्गा निजी बनाएर मन्त्री परिषदको निर्णय गरेका उनीहरू उन्मुक्त पाउने अनि व्यापारीलाई ब्ल्याकमेलका लागि पक्राउ गर्ने, यो कानुनी राज्य हुन सक्दैन सम्माननीय सभामुख महोदय।
यता सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र कुमार केसीले संसद अवरोध गरेर सत्ता प्राप्ति गर्ने अभिलाषा नराख्न प्रतिपक्षी दलहरूलाई आग्रह गर्नुभयो। उहाँले प्रतिपक्ष संसद चलाउने मुडमा नरहेको जस्तो आफूलाई महसुस भएको भन्दै संसदको काम कानुन निर्माण गर्ने भएकाले कानुन निर्माणमा जोड दिन सुझाव दिनुभयो।
सभामुख महोदय, सांसदले एक वर्ष पुरा गरेको छ। झट्ट हेर्दा प्रतिपक्ष संसद चलाउने मुडमा छैन, पटक पटक अवरोध गर्ने मुडमा छ। मलाई लाग्दछ संसदको पहिलो काम भनेको कानुन निर्माण गर्ने हो। एक वर्षमा एउटा कानुन निर्माण भयो भनेर आम जनतामा वितृष्णा छ, आम जनतामा असन्तोष छ। म प्रतिपक्ष साथीहरूलाई भन्न चाहन्छु, विमति हुन सक्छ, तर संसद अवरोध गरेर त्यहाँबाट सत्ता प्राप्त गर्छु भन्ने जुन तपाईँहरूको अभिलाषा छ त्यतातिर नलाग्नुहोस्। वास्तवमा अहिले आम नागरिकहरू संसदले त्यसै एक वर्ष खेर फ्यालो भन्ने छ। अहिले चाहिँ संसदले 15 दिनको कार्यतालिका तयार गरेको छ, त्यो स्वागतयोग्य छ। 15 दिन कमसेकम त्यो कार्यतालिकामा चाहिँ संसदले कानुन विधेयक चाहिँ अगाडि बढाओस्, कानुन निर्माणमा संसदले काम गरोस्, मेरो शुभकामना छ।
काङ्ग्रेस सांसद केसीले संसदको कार्यतालिका ल्याएर संसद सञ्चालन गर्ने कुरा स्वागतयोग्य भएको पनि बताउनुभयो। सांसदहरूले लघुवित्त र मिटर ब्याज पीडितहरू पुनः आन्दोलित भएको भन्दै तत्काल उनीहरूको माग सम्बोधन गरी न्याय दिन माग गर्नुभएको छ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा सांसदहरूले लघुवित्त र मिटर ब्याज पीडितहरूको माग तत्काल सम्बोधन गर्न माग गरेका हुन्। बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद रोशन कार्कीले मिटर ब्याज पीडितहरू धेरै दिनको यात्रा गरेर न्यायको खोजीमा काठमाडौँ आएकाले तिनलाई न्याय दिन आग्रह गर्नुभयो। यस्तै प्रमुख प्रतिपक्षी नेकपा एमालेकी सांसद सुनिता बरालले पीडित नागरिक आफ्ना माग बोकेर सरकारलाई सुनाउन हप्तौं हिँडेर काठमाडौँ आउनु दुखद भएको बताउनुभयो।
यहाँ काठमाडौँमा मिटर ब्याजीहरू धेरै दिनको यात्रा गरेर आइपुगेका छन्, न्यायको खोजीमा आएका छन्। यो अन्यायको मुलुकमा मिटर ब्याजीहरू न्यायको खोजीमा आइरहेका छन्। यहाँ प्रधानमन्त्रीज्यूको भाषणै पछि यहाँ सुशासनका कुराहरू हुन्छन्। सुशासन कहाँ छ? म प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु, उहाँका मन्त्रीज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूले मलाई सुशासन देखाइदिए पनि हुन्छ। के सुशासन श्रम मन्त्रालयमा छ? के सुशासन शिक्षा मन्त्रालयमा छ? के सुशासन के स्वास्थ्य मन्त्रालयमा छ? के सुशासन कृषि मन्त्रालयमा छ? कुन ठाउँमा छ सुशासन? मलाई त्यो सुशासन देखाइदिनु पर्यो। कृपया यति गर्नुभयो भने म ठुलो आभार म मान्दछु। त्यसकारण यस्ता खालका जुन प्रकारको प्रधानमन्त्रीज्यूको जुन एक प्रकारले गर्दाखेरि उत्तरदायित्व देखिएन, संसदप्रति पनि देखिएन, जनताप्रति पनि देखिएन, यस्तो सरकारको घाँडो बोकिराख्नु हामीहरूले कहिलेसम्म बोकिराख्ने, यसबारेमा सोच्नुको लागि म माननीय सांसदज्यूहरूलाई अनुरोध गर्दछु।
आज सबैभन्दा महत्त्वपूर्ण प्रश्न यहाँनिर छ सभामुख महोदय। नागरिकहरू हप्तौं हिँडेर राज्य खोज्न काठमाडौँ आइपुगेका छन्। यो आउनुपर्ने अवस्थाबाट हामी सबै लज्जित हुनुपर्छ, लज्जाबोध भइरहेको छ। वित्तीय व्यवस्थाको अन्यलग्रस्त उदारता र अस्वस्थ प्रतिस्पर्धाका कारण आज यो अवस्था आएको हो भन्ने कुरामा हामी कसैलाई पनि दुई मत छैन। तर समाधानका लागि हामीले कसरी प्रयास गरिरहेका छौँ, यो आज जनताले हामीप्रति तेर्स्याइरहेको महत्त्वपूर्ण प्रश्न हो। मिटर ब्याज पीडितहरू आज सडकबाट भनिरहेका छन्, हामीले वर्षौँबाट किस्ता तिरेको तिरै छौँ तर ऋण घटेको छैन, जसका कारण आज जङ्गलमा लुकेर बस्नु परेको छ, शौचालयमा थुनिनु परेको छ, बालबालिकालाई श्रममा पठाउनु परेको छ। बाल श्रम यानि कि बालबालिकालाई बेचबिखन सरह आफ्नो परिवारभन्दा बाहिर पठाउनु परेको बाध्यता उनीहरूले चिच्याहटका साथ सडकबाट सुनाइरहेका छन्। यी यस्तो अवस्था हामीले राज्यलाई यो निरीहता राज्यले कसरी टुलु टुलु हेरिरहन सक्छ? सभामुखज्यू, यो विषयको समाधान हाम्रा लागि अपरिहार्य बनेको छ।
बैठकमा नेकपा माओवादी केन्द्रका सांसद नारायणी शर्माले गुठी, वन, विद्यालय लगायत विभिन्न खालका जमिनमा जनताले भोगचलन गर्दै आएकाले उनीहरूले आफ्नो जग्गाको जग्गाधनी पूर्जा लिन नपाएको गुनासो गर्नुभयो। उहाँले संक्रमणकालीन न्यायका विषयलाई पनि छिटो टुङ्गो लगाउन माग पनि गर्नुभयो।
अहिले नेपालका जग्गाहरू धेरै थरीका भए। यहाँ चाहिँ नेपालको जग्गालाई हामीले हेऱ्यौँ भने गुठी जग्गाको कुरा, वन जग्गाको कुरा, स्कुलको जग्गा छुट्टै छ आफ्नो तरिकाको। यसरी जग्गा विभिन्न ढङ्गले चाहिँ विभाजित भइराखेका छन्, तर किसानहरूले त्यो जग्गाको लाल पूर्जा प्राप्त गर्न सकिराखेका छैनन्। त्यसकारण अहिले सरकारले त यहाँ राज्यले के गर्न जरुरी छ र सरकारको कहाँ ध्यान जान जरुरी छ भन्ने मलाई लाग्छ भन्दा भूमि ऐनको कुरा, गुठी ऐनको कुरा, वन ऐनको कुरा यहाँ अत्यन्त आवश्यक छ र जरुरी छ। यसलाई चाहिँ ढिला सुस्ती र पछि पार्ने होइन, यसलाई जति सक्यो छिटो सरकारले त्यो ऐन अगाडि ल्याओस्, त्यो ऐन टेबुल गरोस् र यहाँ छलफल भएर किसानमा परेका समस्याहरू, तल जनतामा जो सुकुम्बासी छन्, जो भूमिहीन छन्, जसले चाहिँ आफ्नो जग्गा भन्ने एउटा लाल पूर्जा हातमा समाउन सकिराखेका छैनन्, यो कुराको अन्त्य यो सरकारले गरिदिन जरुरी छ र छिटोभन्दा छिटो त्यो ऐन ल्याउन आवश्यक छ। म यो विनम्रताका साथ आग्रह अनुरोध गर्न चाहन्छु र जनता सडकमा उत्रिएको छ, यो कुरालाई मिनिमाइज नगरियोस्, यसलाई सामान्य नठानियोस्, म यो कुरा राख्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले बिरामीले कुन अस्पतालमा राम्रो उपचार पाउँछ भनेर तडपिनु पर्ने र 5 गुणासम्म बढी महँगो शुल्क तिर्नुपर्ने अवस्था रहेको बताउँदै आम नागरिक अस्पतालमा उपचार र खर्च नभएर बन्धक भएकाले स्वास्थ्य संस्थालाई वर्गीकृत आधारमा शुल्क निर्धारण गरेर सेवा दिन माग गर्नुभयो।
प्रत्येक नागरिकको स्वास्थ्य सेवामा समान पहुँच हुनुपर्छ। अनि यसरी एक गुणा होइन, दुई गुणा होइन, 5 गुणासम्म महँगो शुल्क राखेर हामीले आम नागरिकलाई कसरी स्वास्थ्य सेवामा समान पहुँच पुर्याउन सकेका छौँ? यही हो त समान पहुँच? पक्कै पनि होइन। 2076को राष्ट्र स्वास्थ्य नीतिले प्रष्ट बोलेको छ, हरेक अस्पतालमा शुल्क निर्धारण हुनुपर्छ भनेर। स्वास्थ्य मन्त्रालय अन्तर्गत शुल्क निर्धारण समिति पनि छ। सभामुख महोदय, यो गम्भीर विषय उठाइरहेको छु, मैले थोरै समय थप माग गर्दछु। सभामुख महोदय, यो यति गम्भीर विषय छ, आम नागरिकहरू अस्पतालमा उपचार नपाएर, उपचार खर्च तिर्न नसकेर बन्धक भएका छन्, जाय जेठा गुमाएका छन्, आत्महत्या गर्न बाध्य भएका छन्। स्वास्थ्य मन्त्रीज्यूलाई आग्रह गर्दछु, नेपालमा भएको स्वास्थ्य मन्त्रालय अन्तर्गतको शुल्क निर्धारण समितिलाई तत्काल सक्रिय बनाइयोस् र स्वास्थ्य सेवाहरूमा, स्वास्थ्य संस्थाहरूमा दिइने स्वास्थ्य सेवाहरूको वर्गीकृत आधारमा शुल्क निर्धारण गरेर नागरिकले थाहा पाउने व्यवस्था मिलाइयोस्।
बैठकमा जनता समाजवादी पार्टीका सांसद रेखा यादवले विराट जुट मिलमा आगलागी हुँदा धेरै क्षति भएकाले उचित क्षतिपूर्ति दिन आग्रह गर्नुभयो। बैठकमा सांसदहरूले भूमिहीन किसानले उपभोग गर्दै आएको जग्गा सरकारी निकाय र मन्दिरका नाममा राखिएकोमा चासो व्यक्त पनि गरेका छन्। यस्तै सांसदहरूले रुसी र युक्रेनी सेनामा भर्ती भएका नेपालीहरूको विवरण प्रस्तुत गर्न सरकारसँग माग समेत गरेका छन्। गणपूरक संख्या नपुगेपछि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा गणपूरक संख्या नपुगेपछि शुक्रबारसम्मका लागि स्थगित भएको हो। गणपूरक संख्या नपुगेपछि राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 सभामा प्रस्तुत हुन सकेन। गृहमन्त्री नारायण काजी श्रेष्ठको तर्फबाट रोस्टममा सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले विधेयक प्रस्तुत गर्दै गर्दा एमाले सचेतक महेश बर्तौलाले संसदमा गणपूरक संख्या यकिन गर्न माग गर्नुभएको थियो। सभामुख देवराज घिमिरेले नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्ने बताउँदै 3 मिनेट जनाउ घन्टी बजाई सो संख्या यकिन गर्न कर्मचारीलाई निर्देशन दिनुभएको थियो। गणपूरक संख्या पुग्न 1/4 अर्थात् 69 जना सांसद हुनुपर्नेमा 65 जना मात्र भएपछि सभामुख घिमिरेले शुक्रबार बिहान 11 बजेसम्मका लागि बैठक स्थगितको घोषणा गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। किसानसँग सम्बन्धित विभिन्न 15वटा संघ संस्थाद्वारा आन्दोलनका कार्यक्रम घोषणा, दुध किसानको बक्यौता रकम तत्काल भुक्तानी लगायतका 16 बुँदे माग। हडपिएका र गैरकानुनी भोगचलन भएका सरकारी जग्गाको विवरण पठाउन 77वटै प्रशासनलाई गृह मन्त्रालयको निर्देशन, जग्गा हिनामिना गर्नेलाई कारबाहीको दायरामा ल्याउन उर्दी जारी। र बालकुमारी घटनामा भौतिक पूर्वाधारमन्त्री ज्वालालाई कारबाही नगरेको भन्दै विपक्षी दलका सांसदहरूद्वारा संसद अवरुद्ध। सांसदहरूले उठाएको प्रश्नको जवाफ दिन सरकारलाई सभामुखको रुलिङ। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।